माननीय सभामुख महोदय, बडो भारी मनका साथ दुःखद खबर लिएर म यस सदनमा आफ्ना कुराहरू राख्दैछु। यस आकस्मिक समयमा बझाङ जिल्लाको केदारस्युँ गाउँपालिका वडा नम्बर 7 के स्थायी बासिन्दा 23 वर्षीय अनिसा धामी, जो खोटाङ जिल्लाको बरापोखरी गाउँपालिकाको वडा नम्बर 1 मा अनमिका रूपमा कार्यरत हुनुहुन्थ्यो। हिजो राति जेठ 31 गते राति उहाँको चाहिँ मृत अवस्थामा उहाँ फेला पर्नुभयो, मृत अवस्थामा। र एउटा स्वास्थ्यकर्मी जो छुट्टीको बेला चाहिँ आइतबार राति आफ्नै कोठामा राति चाहिँ स्थानीय मुना तामाङको घरमा उहाँ डेरा गरेर बस्नुहुन्थ्यो, राति चाहिँ मृत अवस्थामा बिहान फेला पर्नुभयो। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको शोकसन्तप्त परिवारजनमा समवेदना प्रकट गर्न चाहन्छु। र म भन्न चाहन्छु, एउटा स्वास्थ्यकर्मी स्वस्थ रूपमा आफ्नो कोठामा सुतिरहेको बेलामा बिहान कसरी मृत अवस्थामा फेला पर्नु हो? यसले के कुरा पुष्टि गर्छ भने उहाँको मृत्यु भएको होइन, उहाँको हत्या भएको हो। उहाँ 23 वर्षीय महिला हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदम युवती हुनुहुन्थ्यो, 23 वर्षीय हुनुहुन्थ्यो र राति मृत अवस्थामा फेला पर्नुको मतलब उहाँको सामान्य अवस्थामा हत्या मात्रै भएको छैन, उहाँको अरू जघन्य अपराधहरू पनि भएको छ भन्ने आशंका गरिएको छ। त्यसैले म यो सम्मानित सदनमा आग्रह गर्न चाहन्छु, यो घटनाको सत्य तथ्य छानबिन गरी त्यो घटनामा संलग्न जोसुकै अपराधीहरूलाई कारबाहीको दायरामा ल्याई कारबाही गरियोस् भन्ने म माग गर्न चाहन्छु र नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र म भन्न चाहन्छु सभामुख महोदय, हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूहरू छुट्टी मनाएर बसिरहने, सामाजिक सञ्जालमा जिस्किरहने, उता एउटा दुर्गम चाहिँ ठाउँको एउटा महिला, गरिब परिवारको छोरी दिनदहाडै चाहिँ हत्या हुने यो गम्भीर चाहिँ अवस्था सिर्जना भएको छ। र यस्तो अवस्थामा चाहिँ म सरकारका सम्माननीय प्रधानमन्त्री, मन्त्रीज्यूहरूलाई
मान्य सदस्यहरू, आज शून्य समय र विशेष समयको कार्यक्रम नरहेको बेहोरा जानकारी गराउँछु। के को लागि मान्य सदस्य? तपाईँले त टिपाउनु भएको छैन। हुन्छ, मान्य सदस्य 2 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज म सुर्खेत जिल्लामा घटेको अत्यन्त दुखद र संवेदनशील घटनाप्रति नेपाल सरकार, गृह मन्त्रालय र सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सुर्खेतको लाटीकोइली 10 निवासी 21 वर्षीय युवा साबिर बकसको जिल्ला प्रहरी कार्यालय सुर्खेतको हिरासतमा मृत्यु भएको घटनाले आम नागरिकलाई स्तब्ध बनाएको छ। यो एउटा परिवारमाथि परेको पीडा मात्र होइन, यो राज्यको सुरक्षा निकाय, मानव अधिकार र कानुनी शासनसँग जोडिएको विषय पनि हो। सभामुख महोदय, परिवारको भनाइ अनुसार जेठ 27 गते एक व्यक्तिले जाहेरी दिएपछि सादा पोसाकमा प्रहरीहरू साबिर बकसको घरमा पुगेका थिए। बिहान करिब 11 बजे, जुन बेला उनी आफ्नो आमासँग खाना खाइरहेका थिए। परिवारका अनुसार प्रहरीले उनलाई थोरै सोधपुछ गर्नुपर्छ भन्दै घरबाट बाहिर बोलाएर केही समयमा नै हतकडी लगाएर मोटरसाइकलमा राखी जिल्ला प्रहरी कार्यालयतर्फ लगे। सभामुख महोदय, छोरालाई यसरी लगिरहेको देखेर उनकी आमा रुँदै कराउँदै पछि पछि गइन्। आमाको दाबी अनुसार जिल्ला प्रहरी कार्यालय अगाडि रहेको प्रहरी बिटमा केही प्रहरीहरूले साबिरमाथि हातपात गरेको उनले आफ्नै आँखाले देखेकी थिइन्। छोरालाई भित्र लगेर थुनेपछि आमा फर्किन् र राति 9 बजे जिल्ला प्रहरी कार्यालयबाट फोन गरेर भोलि बिहान भेट्न बोलाएपछि जेठ 28 गते बिहान आमा पुग्दा 3 दिनपछि मात्र भेट्न मिल्छ भनी आमालाई फर्काइयो। जेठ 30 गते जिल्ला प्रहरी कार्यालयले फेरि फोन गरेर छोरा बिरामी छ, कर्णाली प्रादेशिक अस्पतालमा आएर भेट्नु भन्दाखेरि त्यहाँ साबिरको मृत्यु भएको देखिन्छ। आमाले त्यहाँ देख्दाखेरि साबिरको मुखबाट रगत बगेको र शरीरका विभिन्न भागमा चोटपटकको सङ्केत देखिएको दावी गर्नुभएको छ। यी सबै विवरण अहिले सार्वजनिक बहसका विषय बनेका छन् र जनमानसमा अनेकौं प्रश्नहरू उठिरहेका छन्। सभामुख महोदय, म यहाँ कुनै व्यक्ति वा निकायलाई अनुसन्धान सम्पन्न नहुँदै दोषी करार गर्न चाहन्न, तर राज्यको नियन्त्रणमा रहेको एक नागरिकको मृत्यु भएपछि गम्भीर प्रश्न उठ्न स्वाभाविक।
मान्य सदस्यहरू, आज शून्य समय र विशेष समयको कार्यक्रम नरहेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2083 को नियम 177 बमोजिम निम्नलिखित समितिमा मान्य सदस्यहरूको नाम हेरफेर गर्न सभाको सहमतिको लागि प्रस्ताव गर्दछु। मान्य सदस्य राम लामा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिबाट पूर्वाधार विकास समितिमा, माननीय बोधनारायण श्रेष्ठ पूर्वाधार विकास समितिबाट अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा, मान्य मनिष झा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिबाट सार्वजनिक लेखा समितिमा, मान्य बुद्धरत्न महर्जन सार्वजनिक लेखा समितिबाट उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा। प्रस्तावित हेरफेरलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। प्रस्तावित हेरफेरलाई सभाले सहमति जनाएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विनियोजन विधेयक 2083 को विभिन्न शीर्षकहरूमाथिको छलफल प्रारम्भ हुन्छ। आजका लागि निर्धारित विभिन्न मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथि 12 जना मान्य सदस्यहरूबाट प्रतिनिधि सभा नियमावली 2083 को नियम 146 को उपनियम 1 को खण्ड ख, क, ख र ग बमोजिम खर्च कटौतीको प्रस्तावहरू प्राप्त हुन आएको जानकारी गराउँछु। साथै खर्च कटौतीका प्रस्तावक मान्य सदस्यहरूलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। सर्वप्रथम मान्य सदस्य कृपाराम राणा, समय 8 मिनेट। त्यसपछि मान्य सदस्य पार्वती विक। मान्य सदस्य माइक अन गर्नुहोला।
सम्माननीय सभामुख महोदय, 2007 सालदेखि 2070 सालसम्मका विभिन्न आन्दोलनको जगमा नेपालको संविधान 2072 को 72 संविधान सभाद्वारा जारी हुँदै नेपालको एकात्मक केन्द्रीकृत राज्य सत्ताको पत्तासाफ गर्दै नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य सत्ताको स्थापना भएको हो। सभामुख महोदय, जनतालाई सन्निकट सेवा प्रवाह गर्न, जनसरोकार र जनसहभागितामा वृद्धि गर्न, स्थानीय आवश्यकता र समस्या समाधान र सम्बोधन गर्न, दिगो भरपर्दो विकास गर्न, सङ्घीयताको सफलतम कार्यान्वयन गर्न, सुशासन र जवाबदेहिताको सुनिश्चितता गर्न, स्थानीय जनताको तीव्र इच्छित विकासको अपरिहार्यतालाई पुरा गर्न र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्नका लागि संवैधानिक रूपले प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न गरिएको हो। तर आगामी आर्थिक वर्ष 2083-84 को अन्तर सरकारी वित्तीय हस्तान्तरण अर्थात् प्रदेश र स्थानीय तहको अनुदानमा चालु आर्थिक वर्षको तुलनामा 158.58 अर्ब रकम अर्थात् 27.2% ठुलो हिस्सा रकमले कटौती गरिएको।